नमस्कार दर्शकवृन्द, सोनादा क्रोनिकल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछु। र आज हामीसँग दुई विशिष्ट व्यक्तिहरू उपस्थित हुनुहुन्छ र क्रमैले हाम्रा कैलास गुरुङज्यू जो एक साहित्यकार हुनुहुन्छ, साथै उहाँ एउटा कथाकार र गीतकार पनि हुनुहुन्छ र हालै उहाँ सोनादा साहित्यिक संस्थानका एक सल्लाहकार पनि हुनुहुन्छ र साथसाथमै हाम्रा साथमा जयराम सर पनि हुनुहुन्छ। उहाँ सोनादा साहित्यिक संस्थानका एक सचिव, साथै हाम्रा गोर्खा संरक्षण समितिका पनि एक सचिव हुनुहुन्छ र दुवैजनालाई हाम्रो सोनादा क्रोनिकलमा स्वागत जनाउँदछु।
नमस्ते।
र आज विशेष त हाम्रा यी विशिष्ट व्यक्तिहरूलाई हाम्रो यस च्यानलमा निमन्त्रणा दिनु र बोलाउनुको मुख्य उद्देश्य यो हाम्रो बडा दशैंको शुभकामना, शुभेच्छा सन्देश दिनका लागि हाम्रा यी दुई विशिष्ट व्यक्तिहरूलाई हामीले यहाँनिर निम्ताएका छौँ। र कमैले है यस च्यानल मार्फत हजुरहरूले जति पनि हाम्रो च्यानल मार्फत हजुरहरूलाई हेरिरहनुभएका जति पनि सदस्यहरूलाई, जति पनि दर्शकवृन्दलाई यस बडा दशैंको शुभेच्छा र सन्देश दिन म अनुरोध गर्छु।
नमस्ते, यहाँहरू सबैलाई हामी स्वागत गर्छौँ र आज हामीलाई यहाँ क्रोनिकल च्यानलले हामीलाई निम्ताउनु भएको छ र यसै परिप्रेक्ष्यमा यहाँहरूले हामी दसैँको विषयमा भन्नुपर्दाखेरि हामीले धेरै वर्ष अगाडि भनेका थियौँ कि जाति बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे जाति बाँच्छ भन्ने हाम्रो एउटा ठोस कुरालाई चाहिँ हामीले अगाडि बढाएका छौँ। र यसै सन्दर्भमा कुनै पनि धर्म र संस्कृति अनि संस्कार परस्पर सम्बन्ध रहेको हुन्छ र यस सन्दर्भमा हामी यहाँ समक्षमा आज बडा दसैँको विषयमा हामी शुभेच्छा शुभकामनाहरू लिएर आएका छौँ। र यस वर्ष 26 अक्टोबर 2020 10 गते कार्तिक 2077 को दिन चाहिँ हामीले यो बडा दसैँ मनाउने भएका छौँ र यसको निम्ति क्रोनिकल च्यानलले हामीले निम्ताउनु भएको छ। यहाँलाई अगावै हामी कृतज्ञता आभार प्रकट गर्छौँ। सँगसँगै जति पनि हामीलाई क्रोनिकल च्यानल मार्फत हेरिरहनुभएका दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँलाई हामी शुभेच्छा शुभकामना सँगसँगै सम्पूर्ण भारतवर्ष सँगसँगै विदेशमा बस्नुभएका हाम्रा गोर्खा जातिहरूलाई पनि हामी बडा दसैँको शुभेच्छा शुभकामना व्यक्त गर्दछौँ। अनि मामाजी, यहाँलाई पनि यो कुरा है।
विशेष आज हामीले यो दसैँ तिहार, दसैँ किन मान्छौँ है, टिका हामी किन लाउँछौँ, यस विषय हामी फेरि छलफल अथवा हामी केही कुरा हामी तपाईँहरूलाई सेयर गर्न गर्दैछौँ। दसैँमा जस्तो कि अब दसैँ आयो है, अझ जस्तो कि यो भोलि टिकाको दिन हामी टिका किन लाउँछौँ है, यस विषयमा चाहिँ अब हाम्रो यो एउटा के अरे एउटा धार्मिक हाम्रो परम्परा अनुसार चाहिँ हामीले दसैँको चाहिँ 9 दिन हामी मान्ने गर्छौँ। जसमा कि जस्तो हामी प्रथम दिन हामी मान्छौँ शैलपुत्री भन्ने है, शैलपुत्री देवीको, अनि ब्रह्मचारिणी, चन्द्रघण्टी, कुष्माण्डी, अनि स्कन्दवाती, कार्यकारी, कात्यायनी, कालरात्रि, महागौरी अनि सिद्धिदात्री, यहाँको हामी पूजा गर्छौँ। लास्टमा हामी चाहिँ नवदुर्गाको 10 दिनमा चाहिँ हामी नवदुर्गाको हामीले टिकाको दिन चाहिँ हामीले दुर्गा मातालाई जस्तो कि अब हाम्रो कति हाम्रो राक्षसहरूलाई वध गर्नुको लागि चाहिँ उहाँले चाहिँ त्यस दिन चाहिँ मतलब त्यो नवदुर्गाको दसौँ दिनमा चाहिँ उनीहरूले के अरे हाम्रो यो जस्तो कि राक्षसहरूलाई मारेर वध गरेर है, त्यसको विषयमा हाम्रो एउटा कथा छ अथवा हाम्रो यसरी पुस्तकमा चाहिँ एउटा परम्परा छ।
र यहाँले अहिले भन्नुहुँदै थियो हामीलाई है, प्रथममा शैलपुत्री अनि ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डी माता, स्कन्दी माता, कात्यायनी, अनि अन्तमा गएर नौमा आइपुग्छ सिद्धिदात्री। अनि भोलिपल्टको दिन हामीले दशमी मनाउँछौँ र दशमी चाहिँ हामीले टिका भन्छौँ अनि यस दिनलाई हामीले विजय उत्सव पनि मनाउने काम गरिरहेका छौँ। र यस सन्दर्भमा कुरा गर्दाखेरि नौरथाको दिन जुन नौरथा सुरु हुन्छ त्यो दिन चाहिँ हामीले हाम्रो गोर्खा परम्परा अनुसार एउटा ठुलो कुनै पनि नेभाराको पात अथवा केराको पातको ठुलो टपरा बुनेर त्यसमा हामीले जमरा उमार्छौँ। जमरामा चाहिँ के के मिसाउनु पर्दो रहेछ भन्दाखेरि चाहिँ जौ, मकै, धान, गहुँ हामीले चाहिँ छर्ने काम गर्छौँ। अनि त्यो छरिसकेपछि अन्तमा गएर दशमीको दिन चाहिँ हामीले चाहिँ टिका लाउने काम गर्छौँ। र यो टिका लगाउँदाखेरि चाहिँ हामीले त्यो जमरा उम्रेको चाहिँ हामीले आशीर्वाद दिँदाखेरि चाहिँ उनीहरूलाई हामीले कामना दिने काम गर्छौँ। र यो चामलको टिका लाउँदाखेरि अनि जमरा राख्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि कृषिमा हाम्रो खानेकुरोमा पनि अभाव नहोस् भन्ने एउटा प्रतीक छ। यसलाई हामीले प्रतीक गरेर यो लगाएको भन्ने विद्वानहरूको भनाइ पनि छ। अनि यस सन्दर्भमा कुरा गर्दाखेरि यो रङ टिका कसरी लगाउनु पर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले दही जमाएका हुन्छौँ। अनि त्यो दहीमा हामीले अलुवा चामल अनि रङ टपरमा हालेर अनि ठुलो नाम्लोमा हामीले काँसाको थाल सँगसँगै लोटा अनि त्यो कलश राखेर हामीले साक्षी राखेर हामीले त्यो कार्यक्रम गरेका हुन्छौँ। र चामलको टिका लाउँदाखेरि चाहिँ हामीले कुनै प्रकारको हाम्रोमा दुख बिमार नहोस् भन्ने हामीले यो पनि हाम्रो परम्परा अनुसार यो गरेका हामीले देख्छौँ। र हामीले देख्दाखेरि हिन्दू परम्परा अनुसार के भनेको छ भन्दाखेरि चाहिँ जब हामीले छोराहरूलाई टिका लाउँदाखेरि चाहिँ आशीर्वाद दिनुपर्छ भन्ने हाम्रो एउटा मत छ हिन्दू परम्परा अनुसार। अनि त्यो हिन्दू परम्परा अनुसार चाहिँ संस्कृतमा चाहिँ कस्तो लेखिएको रहेछ भन्दाखेरि चाहिँ यहाँको समक्षमा हामी यो प्रस्तुत पनि गरिरहेका छौँ। आयु द्रोण सुते प्रियसम दशरथी सतुरथी राधवे सूर्यम न होसी गतिश्च पौने मानस्य दुर्बोधने इत्यादि। र यो चाहिँ हामीले छोरालाई चाहिँ हामीले चाहिँ आशीर्वाद दिने हामीले एउटा मन्त्र हिन्दू परम्परा अनुसार गरिएको छ। अनि छोरीलाई चाहिँ हामीले आशीर्वाद दिनुपर्ने चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वस्वरा नमस्तुते, जैतम देवी चामुण्डे जय भूर्ता बिहारिणी जय सर्वगति कालरात्रि नमस्तुते। यो हामीले हिन्दू परम्परा अनुसार हामीले आशीर्वाद दिएका छौँ भनेदेखि चाहिँ अब हामी फर्केर आउँ यता गोर्खा समुदायमा फर्केर आउँदाखेरि चाहिँ हामीले हाम्रो बाजे बोजूले अनि हाम्रो आमाहरूले कसरी आशीर्वाद दिन्थे भन्दाखेरि चाहिँ हाम्रो छोराहरूले अथवा छोरीहरूले डाँडा काँडा ढाकोस्, शाखा सन्तानले डाँडा काँडा ढाकेर बसोस्, सँगसँगै केरा दुबो जस्तो हाम्रो छोराछोरी मौलेर जाओस्, अनि हाम्रो छोराछोरीको बाघ हात्तीको जस्तो पनि बल होस्, सँगसँगै हाम्रो छोराछोरीको नाता नातिनीको रोग कष्ट गङ्गा टिस्टा माईले बगाई लैजाओस्, घरमा सुख शान्ति होस् अनि आत्मा बल आओस् भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई आशीर्वाद दिनुहुन्थ्यो। यही आशीर्वाद सँगसँगै अहिले पनि यो अब ग्लोबलाइजेसन भन्दाखेरि हामी भूमण्डलीकरणको स्थानमा आइसकेका छौँ अनि सामाजिक सञ्जालमा आइसकेका छौँ, तर पनि यो परम्परा हाम्रो गोर्खा जातिमा रहिआएको छ भन्ने हामीले सोचिसकेका छौँ। र यहाँको समक्षमा हामीले फेरि पनि कतिवटा कुराहरू भन्नुपर्दाखेरि चाहिँ दसैँ भन्ने शब्द चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ संस्कृत भाषाको दशमी र दशमीलाई चाहिँ हामी अपभ्रंश गरेर चाहिँ दसैँ शब्द मनाएको हो भन्ने चाहिँ ठुला ठुला विद्वानहरूको अनि ठुला ठुला पुस्तकहरूमा पनि लेखिसकेको हामीले प्रमाण पाइसकेका छौँ। र अब यो दसैँ नेपालको ऐतिहासिक दस्तावेजहरू हामीले खोजेर निकाल्दाखेरि लिच्छवी कालमा अभिलेखहरू पनि हामीले प्राप्त गरेका थियौँ। अनि त्यो विषयमा खोज्दै जाँदाखेरि दशमीको विषय पनि त्यहाँ पाइँदो रहेछ र त्यो लिच्छवी कालको समयदेखि नै यो दसैँ मनाएको हो भन्ने प्रमाण पनि धेरै पुस्तकहरूबाट हामीले लिइसकेका छौँ। र अब हामीले यता फर्केर आउँदाखेरि यो दसैँ मनाउँदाखेरि धार्मिक अनि सामाजिक, सांस्कृतिक, आध्यात्मिक, ऐतिहासिक सँगसँगै मातृशक्ति देशभक्तिको रूपमा चाहिँ हामीले मनाउनुपर्छ भन्ने चाहिँ हाम्रो गोर्खा समुदायमा एउटा ठुलो माहौल पनि चलेको छ र यो माहौललाई अहिलेसम्म हामीले यथावत राख्नुपर्छ। किन भन्दाखेरि अघि हामीले भनिसकेका छौँ जाति बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे जाति बाँच्छ भन्ने मूल मन्त्रलाई लिएर हामीले काम गर्नुपर्छ हामीले भनिसकेका छौँ। र यसै सन्दर्भमा अब फेरि पनि यहाँहरूलाई मामाहरूको हाम्रा कैलास गुरु हुनुहुन्छ, उहाँले भनिदिनुहोस् है।
यसमा अब जस्तो कि अर्को एउटा अघि मैले बताइहालेँ कि अब नौदेवीको पूजाको भन्दा अर्को जुन चाहिँ एउटा पुस्तक आधारमा अथवा हाम्रो परम्परा अनुसार चाहिँ त्यो दिन चाहिँ राम भगवान है, राम भगवान जब 14 वर्ष वनवास गरेर फर्किएको दिनमा, जब वनवास गरेर फर्किएको दिनमा अथवा श्रीलङ्काको जुन चाहिँ रावण थियो नि है, 10 टाउके 10 उयो है, र उसलाई चाहिँ त्यो दिन वध गरेको थियो।
त्यही वध गरेको खुसीमा चाहिँ अथवा त्यही उसलाई अब वध गरेको उयसमा चाहिँ खुसी मनाएर चाहिँ टिका लगाएको कुरा हाम्रो उसमा परम्परा अनुसार, हाम्रो पुस्तक अनुसार हाम्रो जान्न सकिन्छ। तर अब हेर्नुहोस्, यसरी वध गर्नु भनेको मतलब चाहिँ यो हो कि जस्तो कि रावणमा अब यस्तो खालको एकदम असुर बुद्धि थियो नि है, 10 इन्द्रिय अथवा 10 उयो भएको उसकोमा बुद्धि थियो, तर उसमा के थियो भने अब जस्तो उसको जस्तो अचाहिँदो कुरो क्या, जस्तो कि के अरे उसको अचाहिँदो कुरो जस्तो कि अब जसको इच्छा शक्ति उसको के अरे यसो नराम्रो नराम्रो कुरा सोच्ने, जस्तो कि अब सीतामाईले लिएर गयो किन त्यो एकदम त्यो उसको असुर उसको त उसको विचार अर्को थियो नि त, त्यो विचार उसको कति इच्छा शक्ति उसको राम्रो थिएन। त्यही तर अहिले हामीले यो बुझ्नुपर्छ कि हामीले यो दसैँ तिहार अथवा विजयादशमी कसरी किन मान्छौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो यो भित्रको जति षड्रिपुहरू छ नि, जस्तो घमण्ड छ हाम्रोमा, है, हाम्रोमा कतिवटा अचाहिँदो उयो छ, यस्तो भित्री शत्रुहरू कति छ है, तिनीहरूलाई चाहिँ निर्मूलन गरोस् अथवा निर्मूलन होस् अथवा यो के अरे विजयदशमीको टिका जस्तै के हामीले विजय प्राप्त होस् अथवा भनेर चाहिँ हामीले त्यो विजयको त्यस खुसीमा हामी टिका लगाएको पनि एउटा हाम्रो एउटा कथा परम्परा छ हजुर।
परम्परा हो।
र
यहाँ अहिले मामाले हामीलाई भन्नुहुँदै थियो कि हामीले क्रोनिकल च्यानलले हामीलाई निम्ताउनु भएको छ र यस सन्दर्भमा जुन महिषासुर राक्षस थियो, उनीहरूले चाहिँ देवताहरूलाई चाहिँ एकदमै दुःख दिएको थियो र त्यसरी दुःख दिँदाखेरि चाहिँ देवताहरू बसेर चाहिँ पूजापाठ गर्नु थालेछ। अनि दुर्गाहरू बसिसकेपछि अष्टमीको दिन चाहिँ कालरात्रिको दिन चाहिँ उनीहरूले कालीको एउटा ठुलो धारण गरेर चाहिँ काली माता उत्पन्न प्रकट गर्नुभएछ र दशमीको दिन चाहिँ काली माताले चाहिँ महिषासुर राक्षसलाई चाहिँ मारेको दिन हो। र त्यो दिन चाहिँ खासमा बुझ्दाखेरि चाहिँ मारेको दिन चाहिँ एउटा अशुभ नै हो। तर अब हामी हिन्दू परम्परामा आइपुग्दाखेरि चाहिँ त्यो दिन चाहिँ विजय भएको कारणले गर्दाखेरि चाहिँ विजय दशमी चाहिँ उत्सव मनाएको हो भन्ने चाहिँ हामीलाई यहाँबाट हामीले प्राप्त गर्न सक्यौँ। अनि हामी पनि तपाईँलाई यो भन्न चाहन्छौँ। र अर्को कुरो कि रामले रावणलाई पनि वध गरेको थियो र यो कुरोले गर्दा हामीले विजय दशमी मनाएको हो भन्ने चाहिँ अहिलेसम्म चलन आइरहेको छ। अनि यो दसैँ चाहिँ अब हामी यतापट्टि गोर्खा जातिमा चाहिँ कस्तो किसिमले मनाउँछ त भन्ने अघि हामीले तपाईँहरूलाई भनिसकेका छौँ। र हामीले हाम्रो गाउँघरमा चाहिँ कसरी मनाउँछौँ भन्ने कुरा गर्दाखेरि चाहिँ धेरै वर्षको अन्तरालपछि हामीले घरहरू सिगार्ने काम गरेका हुन्छौँ। सँगसँगै त्यो दिन चाहिँ हामीले सबै नराम्रो कुरोहरू छोडेर हामीले राम्रो राम्रो कुरोहरूको सोचहरू लिएर चाहिँ हामीले काम गरेका हुन्छौँ। अनि दुश्मनै छ भने पनि हामीले त्यो दिन चाहिँ भुलेका हुन्छौँ र एक अर्कामा हाम्रो सम्बन्ध माया प्रीति गाँसेका हुन्छौँ। र त्यो दिन चाहिँ हामीले दसैँमा चाहिँ हामी ठुलाको घरमा गएर चाहिँ हामी टिका लाउने काम गर्छौँ र हामीले अघि हामीले भनिसकेका छौँ, हामीलाई आशीर्वाद दिने काम गरेको हुन्छ। र यो चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार भएको हुन्छ र हिन्दू परम्परा अनुसार हाम्रो गोर्खा जातिमा रहिआएको यो एउटा संस्कार हो। यसलाई हामीले भुल्नु हुँदैन। आगामी दिनहरूमा पनि सबैले नै यो कुरोलाई चाहिँ अगाडि लगेर चाहिँ हामीले जुन किसिमको आशीर्वाद दिने एउटा चलन छ, जुन किसिमको हाम्रो नाङ्लोमा राखेर हाम्रो एउटा नाङ्लो भन्ने शब्द अहिले हराइसकेको छ, हाम्रो नानीहरूले नाङ्लो देखेका छैनन्, धेरै कुरो देखेका छन्। यो हाम्रो संस्कार र संस्कृति हो। र हामीले अघि भनिसकेका छौँ कि कुनै पनि धर्मसँग संस्कार र संस्कृति परस्पर सम्बन्ध रहेको हुन्छ र भाषा साहित्य पनि एक अर्कामा सम्बन्ध रहेको कारणले गर्दाखेरि चाहिँ यो धर्ममा पनि, यो धर्मको आधारमा चाहिँ हाम्रो गोर्खा संस्कृतिको बहुत ठुलो भूमिका रहेको छ भन्ने चाहिँ यहाँहरूको समक्षमा हामीले यो प्रस्तुत गरेका छौँ।
हवस् दर्शकवृन्द, हजुरहरूले यहाँनिर हाम्रा विशिष्ट व्यक्तित्वहरूबाट यो बडा दशैं किन मनाउनुपर्छ र बडा दशैंको महत्त्वबारे है हजुरहरूले सुनिसक्नु भएको छ। र हामीले विजयादशमी है किन मनाउनु पर्ने है, हाम्रो यो विजयादशमीको धेरै पौराणिक हाम्रो भनाइहरू छ है, त्यो विषयमा हाम्रो यहाँ रामसँग सम्बन्धित है र हाम्रो माता भगवतीसँग सम्बन्धित धेरै हाम्रो कहानीहरू यहाँनिर हाम्रा सरहरूले बताइसक्नु भएको छ। र अहिले अब हाम्रो गोर्खा समुदायमा पनि है यो दसैँको चलन है कहाँबाट आयो र कसरी आयो भन्ने विषयमा पनि हाम्रा सरहरूले जानकारी दिइसक्नु भएको छ। र अहिले यो डिजिटल युगमा पनि है हामीले यो बडा दसैँलाई भुल्नु हुँदैन। किन भन्दाखेरि हामी यहाँ सरहरूले भने जस्तै हामीले आफ्नो संस्कृति, आफ्नो जातिलाई हामीले जगेर्ना गर्नु नै पर्छ। किन भन्दाखेरि हामीले जबसम्म हामीले आफ्नो संस्कृति, हाम्रो जातिलाई जगेर्ना गरेन, हाम्रो मनुष्य, हाम्रो यो जीवनको अस्तित्व नै हराएर जान्छ। त्यसै कारणले हामीले यो संस्कारहरूलाई चाहिँ भुल्नु हुँदैन है। त्यसै कारणले अब अहिले यो 2020 भनौँ है, 2020 एकदमै कठिन परिस्थितिबाट हाम्रो समस्त हामी मात्रै नभएर संसार नै कठिन परिस्थितिबाट गुज्रिएको छ। त्यसै कारणले हामी सुनादर क्रोनिकल च्यानल मार्फत जति पनि विदेशभरि छरेर बसेका हाम्रा गोर्खे सन्तान, यस भारतभरि छरेर गोर्खे बसेका गोर्खे सन्तानहरूलाई र हामी माता भगवतीसँग यो कामना गर्दछौँ कि यो जो विकट परिस्थितिको है चाँडै निवारण गरिदिया जाओस् है, गरिदिनुहोस्। साथै शुभेच्छा सन्देश हामी टक्राउन चाहँदछौँ। धन्यवाद।
तपाईँहरू सबैले दुईजना दुईजना बडा दसैँको शुभकामना।
बडा दसैँको हार्दिक मंगलमय शुभकामना।
ए मैले चाहिँ तपाईँ दिनु, तपाईँ दिइहाल्नुहोस्, ठुलो हुनु।
र तपाईँहरूलाई सबैलाई यस बडा दसैँको उपलक्ष्यमा धेरै धेरै शुभकामना अनि शुभेच्छा।
यहाँहरू सबैलाई हामी विदेशमा बस्नुभएका अनि भारतमा बस्नुभएका सम्पूर्ण गोर्खा समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीलाई बडा दशैँको शुभेच्छा, शुभकामना अनि शुभ मङ्गलमयको